भने अहिले रिकन्डिसनको मूल्य भन्दा हामीले चाहिँ एक्स्ट्रा 6,000 रुपियाँ, जस्तो कि मानौँ कि रिकन्डिसनले कुनै स्कुटरको अथवा मोटरसाइकलको 50,000 दिनुभयो भने अटोमेटिक त्यो 56,000 हुने भयो। 6,000 रुपियाँ चाहिँ हाम्रो कम्पनीको तर्फबाट एक्स्ट्रा भ्यालुएसन हुन्छ, त्यो चाहिँ त्यो दिएर सुविधा तपाईँले पाउनुपर्ने हेलमेट त्यसमा पाउनुहुन्छ, यदि बाइक लग्नुमा लेग गार्ड पाउनुहुन्छ, 1 इयर ट्याक्स फ्री पाउनुहुन्छ तपाईँहरूले। ट्याक्स पनि हामीले 1 वर्षको फ्री नै दिन दिन्छौँ। अनि फ्री सर्भिसिङ छ हाम्रो, फ्री सर्भिसिङ पाउनुहुन्छ अहिले हो, झन्डै 7 वर्षको लागि फ्री सर्भिसिङ छ हामीसँग अहिले चाहिँ, त्यो नै छ अहिले सुविधा। र हामीसँग स्याका ट्रेडिङ कम्पनी प्राइभेट लिमिटेडबाट र अम्बिकेश्वरी अटोमार्टदेखि हामीले थप सेवा चाहिँ जुन ग्राहकहरूको मध्यनजर गर्दै, फ्युलको मध्यनजर गर्दै र आर्थिकको मध्यनजर गर्दै अहिले फाइनेन्स पनि सुरु गरेको छौँ यो वर्षदेखि चाहिँ। योभन्दा अगाडि चाहिँ हामीले फाटाफिट्टा हजुरको सहकारीबाट गर्थ्यौँ, अहिले हाम्रै यही हलभित्रबाट हामीले फाइनेन्स चाहिँ सुरु गरेको छौँ। त्यसको एकदम ब्याज दर पनि एकदम सस्तो छ।
हुँदो रहेछ।
स्कुटर माग छ एकदम बढ्यो। अहिले हामीसँग 3टा भेरिएन्टको स्कुटर छ। सबभन्दा सस्तो मूल्य भनेको 260, त्यो अब अलिकति ग्रामीण वर्ग, अलिकति अब पैसाको थोरै त्यो भएकोलाई मान्छेलाई चाहिँ 260मै हजुरले एफआई इन्जिन भएको स्कुटर पाउनुहुन्छ होइन। अब अलिकति राम्रो स्कुटर भनेको अहिलेसम्म हामीसँग उपलब्ध सोरुममा भएको भनेको झन्डै झन्डै 3,09,900 भने 310को स्कुटर चाहिँ हामीसँग छ 125को। मार्केट हेर्दाखेरि अहिले 125को स्कुटर डिओ चाहिँ अत्यधिक बिक्री छ अहिले चाहिँ। लेकिन दसैँमा पनि झन्डै झन्डै लगभग 220-30 त हामीले स्कुटर मात्रै बेच्यौँ होला गएको दसैँमा होइन। अब अहिले पनि हेर्दाखेरि हजुरको 6वटा मोटरसाइकल स्कुटर बेच्यौँ, त्यो 6वटा 3वटा एक्सचेन्ज गऱ्यौँ, 3वटा क्यास बेच्यौँ, त्यो 3वटैमा स्कुटर छ क्या अहिले बेचेको हाम्रो।
मैले हेर्नै जानिनँ बोर्डमा त्यो म्याचिङ नहुने विषय हो।
त्यसमध्येमा 110 सिसी एउटा छ, अरू 4-5वटा चाहिँ 125 सिसी नै छ। त्यो अब 25 सिसी हाम्रो 125को लुक्सहरू हेर्दाखेरि हजुरको पिकअपहरू अनि फ्यासिलिटीहरू, एफआई इन्जिन, हजुर इन्जिनको स्विच अफ स्विच अन त्यो एकदमै राम्रो छ क्या अहिले।
त्यो घटना विचार के मिलाएन। त्यो गरेर
होइन नै अब माइलेज चाहिँ अब माइलेज पनि चेक गर्न मिल्छ। अब यहाँ सर्भिस गर्न आएको बेला हामीले माइलेज चेक गर्छौँ कति छ ल माइलेज हेर्दा पनि कोही 65 68 दिइरहेको हुन्छ कि स्कुटरले पनि, त्यो भनेको एकदम राम्रो हो। योभन्दा अगाडि 35 38 40भन्दा माथि नजाने, अहिले चाहिँ झन्डै झन्डै 58 60 65को ल्याइराख्नु भएको हुन्छ। त्यो भएर अहिलेको वातावरणलाई गर्दाखेरि, अहिलेको जुन त्यो तेलको पनि क्राइसिसलाई गर्दाखेरि, महँगीलाई गर्दाखेरि यो स्कुटर चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई।